चुनाव सार्न सरकारले न्यु खोजिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अदालतमा सेटिङको गन्ध। नेपाल सहित 14 सांसद विरुद्धको मुद्दा सुनाइको पालो कहिले आएन। तनहुँको भिमादमा एमाले उम्मेद्वार छान्न मतदान, मेयरमा सुवेदी र थापा सिफारिस। अमेरिकामा अवैध रूपमा बसेका 10 जना नेपाली निष्कासित, चार्टर विमानबाट सुटुक्क ल्याइए काठमाडौँ। चुनाव सार्ने निरन्तर अभिव्यक्ति दिँदै माधवकुमार नेपाल किन? अझै चुनाव सर्ने नेकपा एमालेको आशंका, अफवाह फैलाएर चलखेल गर्न खोजेको माओवादी नेताको आरोप। 14 सांसद विरुद्धको मुद्दा पेशी तोक्ने पालो नआउने, भित्रभित्रै सेटिङ भएको खुलासा। अन्तत संयुक्त अपिल सत्ता साझेदार दलको आपसी मतभेद पन्छाउँदै चुनाव सहयोग गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको होस उड्यो। नेकपा एमालेमा खैलापैला। काठमाडौँवासीहरूलाई निकै ठुलो खबर। भोलि फेरि मेलम्चीको पानी काठमाडौँ पठाइने उद्घाटन गर्न प्रधानमन्त्री देउवा जाँदै। खानेपानीको मुहान सुकेको भन्दै नाङडुङ्गा सुरुङ मार्ग आयोजनाको कार्यालयमा निकै ठुलो तोडफोड भयो, ठुलो क्षति। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। पल शाहका फ्यानहरूलाई आयो यस्तो खबर। अदालतले दियो यस्तो आदेश। कहिले छुट्दैछन् पल शाह? धरोटीमा छुट्दैछन् या तारिकमा छुट्दैछन्? सम्पूर्ण जानकारी आजको भिडियोमा। कारको ठक्करबाट नेपालगञ्जमा 3 जना पैदल यात्रीहरूको घटनास्थलमै मृत्यु। सल्यानमा जीप दुर्घटना हुँदा एकै घरका 6 सहित 7 जना गम्भीर घाइते। हत्या आरोपमा उदयपुर र कैलालीबाट एक एक जना पक्राउ। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, ग्यासको मूल्य पनि बढ्यो। पेट्रोलको मूल्य कति पुग्यो त? किन बढ्दैछ यति धेरै नेपालमा पेट्रोलियम पदार्थको मूल्य? के श्रीलङ्काको अवस्था हुन थालेकै हो त? अन्तत विप्लव समूह नेत्रविक्रम चन्दको पार्टी पनि चुनावी मैदानमा स्वतन्त्र उम्मेद्वार घोषणा गर्दै बाघको आक्रमणबाट 12मा एकजनाको मृत्यु। एमालेको विजय यात्रामा कुनै गठबन्धन टिक्दैन, नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेल। आज मेलम्चीको पानी काठमाडौँ आउँदै परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। एसईई परीक्षा हुन्छ कि हुँदैन यसबारे सम्पूर्ण जानकारी। 11को परीक्षा जेठ तेस्रो साताबाट सुरु। सशस्त्र प्रहरी महानिरीक्षक खनालले सुम्पिए जिम्मेवारी केसीलाई। पहाडी भेगमा आज वर्षाको सम्भावना। 25 लाख रुपियाँ भन्दा बढीको सुनसहित 3 जना प्रहरीले पक्राउ गर्यो। हावाहुरीसँगै परेको असिना पानीले झापामा लाखौंको क्षति। र गभर्नर निलम्बन ऐन र कानुन अनुसार नै छ। अर्थमन्त्री जनार्दन शर्मा। अर्थतन्त्रमा सङ्कट छैन, आवश्यक हल्ला नगरौँ। घोषणापत्र टुङ्गाउन काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादनको बैठक। आचार संहिता नआएको भन्दै एकीकृत समाजवादीलाई निर्वाचन आयोगको स्पष्टीकरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा हरपल उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई 5वटा बाख्राको उपमा दिएका छन्। उनले देशैभरि नेकपा एमालेको पक्षमा जनलहर उर्लिएको बताउँदै वैशाख 30 गतेको चुनावमा गठबन्धनको हैसियत देखाइदिने पनि उनले बताएका छन्। उनले भने, 5वटा बाख्रा एकै ठाउँमा हुँदैमा भैँसी जत्रो हुन सक्दैन। बझाङ सदरमुकाम चैनपुरमा हिजो सोमबार आयोजित सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भने, जति गठबन्धन गरे पनि नेकपा एमालेसँग चुनाव लड्न सक्नुहुन्न, खुसुक्क एमालेसँग मिलेर केही सिट फुत्काए हुन्छ। अध्यक्ष ओलीले अहिले गठबन्धनको हालत रिसाएको बिरालो जस्तो भएको भन्दै व्यङ्ग्य गरेका छन्। मैले पहिले पनि भन्ने गरेको थिएँ, हिन्दीमा एउटा उखान छ, खिसियानी बिल्ली खम्बा नोचे, अर्थात् रिसाएको बिरालोले खाम्बो चिथोर्छ। अहिले उहाँहरूको हालत त्यस्तै भएको छ। नेकपा एमालेसँग रिसाएर गभर्नरलाई बर्खास्त गर्नुभएको छ। उनले एमाले प्रतिपक्षमा भएका बेला मन्त्री राजदूत नियुक्ति नगर्ने भए पनि सत्तारूढ पार्टीका नेता कार्यकर्ताहरू खोलो पहिरो जस्तै भएर एमालेमा प्रवेश गरिरहेको दावी गरेका छन्।
ओलीले चुनाव रोक्न सरकारले धेरै कोसिस गरेको र त्यसको बहाना खोजिरहेको बताएका छन्। उनले आफूलाई अजम्बरी सरकार नसोच्न र एमाले चाहेमा 7 दिनमै सरकारको जरै उखलेर फालिदिन सक्ने चेतावनी दिएका छन्। उनले भने, यो सरकारले आफूलाई अजम्बरी बुटी पाएको सरकार नसोचे हुन्छ। एमाले जिताएको खण्डमा 7 दिनमा यो सरकारको जरा उखलेर फालिदिन्छ, तर चुनाव नबिथ्लोस् भनेर मात्रै चुप लागेका छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेलम्चीको पानी आजदेखि सुरुङमा पथान्तरण गरिने भएको छ। मेलम्ची खानेपानी विकास समितिले आजदेखि खानेपानी सुरुङमा पानी पठाउने तयारी भएको जानकारी दिएको छ। समितिका सिनियर डिभिजन इन्जिनियर पदमबहादुर कुँवरले सुरुङ र हेडवर्क्स सफा गर्ने काम सकिएकाले सुरुङमा पानी पठाउन तयार रहेको जानकारी दिएका छन्। केही काम बाँकी भए पनि सुरुङ र हेडवर्क्स सफा गर्ने काम सकिएकाले सुरुङमा पानी पठाउन तयार रहेको उनको भनाइ छ। आज अम्बाथानमा खानेपानी मन्त्री उमाकान्त चौधरीले पानी सुरुङमा पथान्तरको उद्घाटन गर्ने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलले जानकारी दिएका हुन्। गत असार 1 मा आएको बाढीले मेलम्ची खानेपानी आयोजनामा क्षति पुर्याएको थियो। सरकारले चैत्र मसन्ताभित्र पानी काठमाडौँ पठाउने घोषणा गरेको थियो। इन्जिनियर कुँवरका अनुसार काठमाडौँमा पानी आउन अझै 2 साता लाग्ने भएको छ। गत वर्षको चैत्र 17 गतेदेखि राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। वैशाखमा दोस्रो चरणमा गरेर राजधानीमा 17 करोड लिटर पानी वितरण थालिएको थियो। सुरुङमा परीक्षणका लागि भने असार 1 गते मेलम्ची आयोजना विकास समितिले सुरुङमा पानी बन्द गरेको थियो। त्यसको भोलिपल्टै मेलम्ची नदीमा निकै ठुलो बाढी आएर तहस नहस बनाएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 जना सांसद विरुद्धको मुद्दा र एकीकृत समाजवादीको वैधानिकतामाथि प्रश्न उठाउँदै दायर मुद्दामा सर्वोच्च अदालतबाटै ढिलासुस्ती भएको पाइएको छ। नेकपा एमाले आफ्ना सांसद सहितबाट बनेको नयाँ दलको वैधानिकतामा प्रश्न उठाउँदै रिट दायर गरेको थियो। सो रिटलाई सर्वोच्च अदालतले सामान्य हिसाबको मुद्दाको सूचीमा राखेर हेर्न नभ्याउने सूचीमा राख्दै आइरहेको छ, जसका कारण नेकपा एकीकृत समाजवादी पार्टीको वैधानिकता सम्बन्धी मुद्दाको सुनाइ लामो समयदेखि हुन सकेको छैन। पटक पटक मुद्दाको पेशी तोके पनि नेपालको दलको वैधानिकता सम्बन्धी रिटमा सुनाइ हुन सकेको छैन। 27 चैत्रमा सो मुद्दा सुनाइका लागि पेशी तोकिएको थियो, तर सो दिन पनि सरकारले रामनवमीको अवसरमा सार्वजनिक बिदा दिएपछि अर्को सुनाइ आगामी 19 वैशाखका लागि तोकिएको जनाएको छ। अदालतले सुनाइका लागि तोकेको मितिमा हुन नसकेपछि अब सो मुद्दा नियमित सुनाइमा जाने भएको छ। 20 चैत्रमा न्यायाधीश अनिल कुमार सिन्हा र न्यायाधीश नहकुल सुवेदीको इजलासमा परेको सो मुद्दा हेर्न नमिल्ने भएपछि एक साता पर धकेलिएको थियो, तर 27 चैत्रमा रामनवमीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएपछि पेशी झन्डै एक महिना पर धकेलिएको हो। यसअघि 29 फागुन 2078मा न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको संयुक्त इजलासले माधव नेपाल सहित 14 जना सांसद विरुद्ध र पार्टीको वैधानिकताको विषयमा परेको रिटलाई पूर्ण सुनाइका लागि पेश गर्न आदेश दिएको थियो। अदालतभित्र भित्रभित्री सेटिङ भएको नेकपा एमाले आरोप लगाएको छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा पनि अहिलेसम्म सुनाइ नहुँदा एमाले अध्यक्ष केपी शर्मा ओली निकै ठूलो तनावमा परेका छन्। त्यसैगरी अब आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सेवा निवृत्त नभई जान लागेका सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराज केसीलाई संगठनको जिम्मेवारी बुझाएका छन्। सोही अवसरमा उनले सांगठनिक विकासमा पुर्याएको योगदानको कदर गर्दै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दय पुष्पराज केसी र रामशरण पौडेललाई प्रशंसा पत्र पनि प्रदान गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूमा आज आयोजित विशेष समारोहमा महानिरीक्षक खनाललाई अतिरिक्त महानिरीक्षक दन्दय पुष्पराज केसी र रामशरण पौडेलले फूलमाला सहित मायाको चिनो प्रदान गरेर विदाई गरेका हुन्। कार्यक्रममा बोल्दै महानिरीक्षक खनालले राज्य प्रदत्त जिम्मेवारी निर्वाहको क्रममा आफ्नो प्राणको समेत आहुति दिनुहुने संगठनका संस्थापक सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरीको योगदानको स्मरण गरेका थिए। महानिरीक्षक खनालले सशस्त्र प्रहरी कर्मचारीहरू उत्तरी सिमानामा हिमाली क्षेत्रको कन्ठ्याङ्ग्रिने जाडोदेखि दक्षिण तराईको हावाहुरी तथा प्रचण्ड गर्मी रहेका ठाउँहरूमा अहोरात्र आम नागरिकको सुरक्षामा खटिरहेको बताएका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्माण सम्पन्न भई सञ्चालनको तर्खरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार साँझ 7:14 हिले विमानस्थलबाट आएको 200 जना सवार मुकु एयरलाइन्सको A333 को फ्लाइट मुकु 118 81 को विमान आपतकालीन अवतरण गर्ने क्रममा दुर्घटना भई अचानक आगलागी भयो। साइरन बजाउँदै दमकलहरू दौडन थाले। विमानस्थलमै रहेको एम्बुलेन्स पनि हुइँकिँदै घटनास्थलतर्फ लग्यो। विमानस्थलभित्र अप्रिय घटना घट्यो भन्दै एयरपोर्ट वरिपरिका मानिसहरू आत्तिए। विमानस्थलभित्र अचानक धुवाको मुस्लो निस्किएपछि आत्तिएका विमानस्थलका छिमेकीलाई विमानस्थलमा आगलागी भएको भन्ने आभास भयो। केही बेरमा अवतरणको क्रममा विमानस्थल दुर्घटना भएको खबर विमानस्थल प्रशासनले गरायो। उता आगलागीलाई उद्धार तथा अग्नि निवारण शाखाको अग्नि नियन्त्रण नेपाली सेना नेपाल प्रहरीले आगो नियन्त्रणमा लिँदै थिए। विमानस्थलको चारवटा र सिद्धार्थ नगर नगरपालिकाको एक दमकलबाट आगो नियन्त्रणमा आयो। दुर्घटनामा 50 जनाको ज्यान गयो भने 150 जना घाइते मध्ये 45 जना सिकिस्तलाई तत्काल एम्बुलेन्सबाट युनिभर्सल मेडिकल कलेज, भीम अस्पताल र सिटी अस्पताल पुर्याइयो। यी सबै घटना भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नमुनाको रूपमा आगलागी नियन्त्रण अभ्यासका लागि गरिएको थियो। यो भने कुनै सत्यता नभएको विमानस्थलले जनाएको छ। सञ्चालनको तयारीमा रहेको विमानस्थलमा भइपरि आउने भन्दै पहिलो पटक रात्रिकालीन समयमा फुल स्केलमा अभ्यास गरिएको विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सल्यानमा सोमबार बिहान जीप दुर्घटना हुँदा एकै परिवारका 6 जना घाइते भएका छन्। नेपालगञ्जबाट सुत्केरी बोकेर बागचौर नगरपालिकाको थारमारे जाँदै गरेको सुप प्र 01001 च 3258 नम्बरको जीप छत्रेश्वरी गाउँपालिका 6 चौबाङ जिउला नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परी एकै परिवारका 6 जना र चालकसहित 7 जना घाइते भएका छन्। घाइते हुनेमा बागचौर 10 निवासी 45 वर्षीय लीलामान बस्नेत, 29 वर्षीय सरिता बस्नेत, 25 वर्षीय सिर्जना बस्नेत, 5 वर्षीय प्रकृति बस्नेत र 7 दिने शिशु रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक अर्जुन पौडेलका अनुसार दुर्घटनामा परेर घाइते भएका सबैको अवस्था सामान्य छ। 7 दिने शिशुको भने श्रीनगर स्थित परोपकार अस्पतालमा उपचार भइराखेको छ। जीप अनियन्त्रित भई दुर्घटनामा परेको र सडकदेखि 5 मिटर तल शारदा नदीको किनारमा खसेको छ। गाडी चालक कपुरकोट गाउँपालिका 4 गाडापानी निवासी जगतबहादुर थापालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको प्रहरीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 25 लाख रुपियाँ सहित 25 लाख रुपियाँ भन्दा बढी मूल्यको सुनको बिक्री सिक्री सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। एयर अरेबियाको उडानबाट काठमाडौँ आएको यात्रुको गतिविधि शङ्कास्पद देखिएपछि जाँच गर्ने क्रममा 3 जनाबाट सुन बरामद गरिएको विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिएका छन्। प्रहरीले हरेकबाट 19.96 ग्राम तौल भएको सुनको सिक्री बरामद गरेको उनको भनाइ छ। बरामद सुनको सिक्रीसहित उनीहरूलाई थप अनुसन्धान एवं आवश्यक कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौचरमा बुझाइएको छ। पक्राउ पर्नेमा रसुवाका 32 वर्षीय सुखराम लामा, सोही ठाउँका 27 वर्षीय पेम्बा थोक्रा र वर्ष 22का बुद्धिमान तामाङ रहेका छन्। तिनैजनाले पाइन्टमा कम्मरको भागमा फल्स बटम बनाई अवैध रूपमा सुन ल्याएका थिए। उक्त सुनको मूल्य 25,56,000 रुपियाँभन्दा बढी रहेको विमानस्थल सुरक्षा कार्यालयले जानकारी दिएको हो।